म त भाँडाकुटी होइन नि, चाहियो खेलायो नचाहियो फालिदियो। उहाँको परिवारमाथि भएको भए के हुन्थ्यो? उहाँले त्यस्तो सोच्नु के, उहाँ पनि त बाउ हो नि त। जस्तो म जसको छोरी हो, जस्तो उहाँको पनि त छ नि त छोराछोरी। हेम खत्री गलत हो कि सही हो भनेर सबै थाहा भइसक्यो, तर पनि उहाँलाई लुकेर समस्याको हल हुँदैन। उहाँ इज्जत चाहनुहुन्छ भने आउनुहोस्, कुरा गरौँ। सत्यता छुप्दैन। तपाईँ जति लुकेर बस्नु, जति पुलिसलाई राख्नु, सत्य भनेको छुप्दैन। मैले त्यहाँ गएपछि कसैले कुनै पुलिसले केही गर्न सक्दैन।
अब उहाँको उमेर पनि 62 वर्ष भइसक्यो। अब आफ्नो छोरा भने आफ्नै छोरा हुन्छ भनिन्छ है हाम्रो समाजमा, हाम्रो नेपालमा आफ्नो छोरा भने आफ्नै छोरा भनेर भनिन्छ। अब रोगी पनि हुनुहुन्छ उहाँ। भोलि अब अर्काको छोरा भनेको अर्काको छोरा, उसको तपाईँ पो उसको बुढी हो र होइन, श्रीमती हो र, आफ्नै श्रीमती हो, आफ्नै छोरा होइन भन्ने किसिमले सोच्नुभयो कि जस्तो मलाई चाहिँ लाग्यो है। तपाईँलाई के लाग्छ?
होइन माला, मैले तिम्रो जे जति लगेछ म दिन सक्दैन, अब मलाई के गर्छ भनेर भन्दा सल्लाह गर्दा पनि त हुन्छ नि त, होइन?
तपाईँले पैसा खोज्या त होइन?
मैले पैसा खोजेको होइन। पुलिस बोलाएर घर घेरेर राख्नुभएछ, मेरो घर सुरक्षा हो। लाज छैन, लाज छैन। एउटा महिलालाई घर व्यवहार बिगारेर 17 वर्षको उमेरदेखि 18-20 वर्ष बिहे गरेर राख्ने, एउटा कान्छा छोरा 5-6 महिनाको दुध खाइरहने, त्यो छोरालाई छुट्याएर ल्याएर बाउ बनाएर छोरा बनाउने, बाउ बनेर बस्ने, अहिले चोर जस्तो लुक्ने, त्यो पनि हुन्छ। उहाँ मरद हुनुहुन्छ भने आम्ना सामना गर्नुहोस्, त्यो पुलिसको घुर्की के हेराउनु भएको?
तपाईँ त 18 वर्षसँगै बसेको एउटा श्रीमानले श्रीमतीको माया पक्कै लाग्छ र श्रीमतीलाई श्रीमानको माया पनि पक्कै लाग्छ होइन?
हजुर हजुर।
तर एक्कासी अब इन्डिया उपचारको लागि जान्छु भनेर तपाईँसँग 15 तोला 16 तोला सुन लगेर एक्कासी जानुको भित्री कारण तपाईँले जो अहिलेसम्म मिडियामा नभन्नु भएको तर तपाईँलाई लागिरहेको खास कारण, त्यो कुरा भित्री मनमा गढेको हुन्छ नि, त्यो चाहिँ के हो? नढाँटेर भनिदिनुहोस् त दिदी आज।
अब उहाँले
दिदी स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
दिदी त आज हातमा फोटो समातेर बस्नु भएको छ त,
हजुर, मेरो श्रीमानको फोटो हो। हजुर
किन यसरी समातिरहनु भएको छ आज चाहिँ?
हजुर, उहाँलाई समातेर यसो हेरौँ मिडियामा भनेर समातेको।
याद आइरहेछ दिदी?
हजुर
दिनमा धेरै सम्झिनुहुन्छ है आजभोलि त झन्।
हजुर हजुर।
अब यो फोटो कहिलेको यो फोटो चाहिँ?
यो 2 वर्ष अगाडिको छोरा मलेसियाबाट आउने बेलाको फोटो हो।
ए आजभोलि पनि यस्तै हुनुहुन्छ होला होइन?
हजुर हजुर हजुर। अहिले बिमारीभन्दा अलिकति दुब्लाउनु भएको छ।
अब हामी कुरा गरौँ माला दिदीको विषयमा। माला दिदी, जस्तो तपाईँ अब बुढाको घर जो भैँसेपाटीमा छ त्यहाँ जाने भन्ने कुरा थियो, के के भयो खास गरी तपाईँ त्यहाँ प्रहरी कार्यालयमा पनि जानुभयो जावला खेलमा होइन, त्यसको बारेमा चाहिँ जानकारी दिनु न।
मैले प्रहरी कार्यालयमा पनि गयो, उहाँ सिडिओ अफिसमा पनि गयो। उहाँले के भन्नुभएछ, तपाईँको यसमा सबै सत्यता छ, तपाईँसँग पुरै प्रमाण छ होइन, तपाईँ तल कहिले पर्नु हुँदैन, तपाईँको श्रीमान त्यो बिहा दर्ता नागरिकता नबनाउँदैमा तपाईँ त्यस्तो नसोच्नु जे तपाईँसँग प्रमाण छैन, तपाईँको सँगमा यति करोड जनता अहिले भइसकेको छ, पुरा सङ्घ संस्थाहरू हुन्छ नि महिला सेलको, सबै तपाईँको पक्षमा लड्नलाई तयार छ, तपाईँ हिम्मत नहार्नुहोस्, तपाईँ अगाडिमा आए बढ्नुहोस्, हामीहरू सहयोग गर्छु भनेर भन्नुभएको छ।
अनि कोसँग जानुभएको थियो तपाईँ?
म यति एउटा दिदीसँग गएको, के यति सरिता दिदीसँग गएको थिएँ। उहाँ संस्थाकै दिदी हुनुहुन्छ, ऊ त्यही उहीँ दिदीसँग, उही दिदीलाई लिएर मैले गएको थिएँ।
अनि प्रहरीले अरू अरू के के भन्नुभएको छ? अब के के भोलि आगामी दिनमा चाहिँ अब कसरी अगाडि बढ्ने भनेर सल्लाह सुझाव पनि दिनुभएको थियो होला होइन?
हजुर, उता उहाँ गएको त उहाँले के भन्नुभयो, तपाईँ अगाडिमा बढ्नु, तपाईँको जित हुन्छ, उहाँको व्यवहार सबैले थाहा भइसक्यो, तपाईँ जब 15 आज 16 दिन भइसक्यो मिडियामा आएपछि तपाईँको श्रीमान ननिस्के पनि उहाँको गलत त त्यतिकै ठहरिसक्यो नि, उहाँको गलत पनि ठहरिसक्यो, तपाईँलाई सरजमिन पनि अदालतमा मुद्दा पनि दिन गएपछि उहाँले भन्नुहुन्छ मैले बिहा दर्ता बनाएको छैन, नागरिकता बनाएको छैन, यससँग मालासँग केही प्रमाण छैन, यसले के गर्छ? सरजमिन गरे पनि जहाँ बस्नुभएको छ आज 7-8 वर्षदेखि त्यहाँ त मान्छे त एक रात बसेको त कानुन लाग्छ भने तपाईँ 7-8 वर्ष बसेको त ठाउँमा त घरपट्टि नै आमा बुवा हुनुहुन्छ, सेम छाची वरिपरिको छिमेकी नै हुनुहुन्छ छाची भनेर भन्नुभयो। सरजमिन गरे पनि तपाईँ मुद्दा जित्नुहुन्छ, तपाईँ हार्नु हुँदैन भन्नुभएछ। उता विश्वास छ मुद्दा जित्नुहुन्छ, हामी पनि सपोर्ट गर्छौँ, किन उहाँको सत्यता हामीले सबै हेरिसकेको छु।
अनि त्यहाँ वकिल साहबहरूलाई पनि भेट्नुभयो भन्ने कुरा थियो।
हजुर, अनि वकिल साहबहरू पनि भन्नुभयो हामी सपोर्ट गर्छु। त म सबै आफ्नो सबै कागजपत्र हेराएँ, सबै फोटोहरू हेराएँ। अनि उहाँले पनि भन्नुभएछ तपाईँ जित्नुहुन्छ, हामी सल्लाह गरेर तपाईँलाई भन्छु, अगाडिमा म बढाउँछु भनेर भन्नुभएको छ।
जस्तो दिदी अब तपाईँ अब भैँसेपाटी घरमै जान्छु भन्ने भन्नुभएको थियो होइन, अहिले अब कानुन पुण्य सरले भने जस्तै अब कानुनको सहारा लिनुपर्छ भन्ने जुन पुण्य सरको कुरा थियो त्यही अनुसार नै अगाडि बढाउनु भएको छ होइन। आक्रोश जे भए पनि कानुनी प्रक्रियामै जानुपर्छ भन्ने हो। अब तपाईँ त्यहाँ जाँदैछु भन्ने खबर पाए उहाँले पाउनुभयो कि भएन, के भएछ खास?
पाउँदै बित्तिकै 4-5 वटा पुलिस ल्याएर वरिपरि राख्नुभएछ। पुलिसले किन घर घेरा गर्नुभयो? उहाँ जब सत्यता हुनुहुन्छ भने आम्ने सामने उहाँ आफैले गरे भने प्रहरी किन चाहियो? उहाँले कानुनको बल हेराउनु भएको होला, तर उहाँले त्यस्तो गलत फ्यामिली नसोच्नु पर्ने। किन उहाँको जागिर छानबिनमा गइसक्यो, अब उहाँ कर साहेब जर साहेब छैन। हजुर, अनि उहाँले प्रहरी घेरेर के गर्ने? हाम्रो श्रीमानको घरमा जानलाई हक र अधिकार छ। उहाँले के सोच्नुहुन्छ, ए मैले नागरिकता बनाएको छैन, बिहा दर्ता गरेको छैन भनेर मालाको आउने अधिकार छैन। मसँग रेकर्ड पनि छ, पुरा सङ्घ संस्थाको दिदीबहिनीले पनि हेल्प गर्नुभएको छ। तपाईँ कुन दिन जानुहुन्छ भन्नु, हामी पनि जान्छौँ। सबैले त आजै जाउँ भोलि नै जाउँ भनिरहनु भएको छ, तर पनि मैले भने होइन, मेरो अहिले 1-2 दिन टाइम दिउँ भनेर भनेको छु। उहाँले त सुन्दै बित्तिकै त पुलिस बोलाएर घर घेरेर राख्नुभएछ, मेरो घर सुरक्षा हो। लाज छैन, लाज छैन। एउटा महिलालाई घर व्यवहार बिगारेर 17 वर्षको उमेरदेखि 18-20 वर्ष बिहे गरेर राख्ने, एउटा कान्छा छोरा 5-6 महिनाको दुध खाइरहने, त्यो छोरालाई छुट्याएर ल्याएर बाउ बनाएर छोरा बनाउने, बाउ बनेर बस्ने, अहिले चोर जस्तो लुक्ने, त्यो पनि हुन्छ। उहाँ मरद हुनुहुन्छ भने आम्ना सामना गर्नुहोस्। त्यो पुलिसको घुर्की के हेराउनु भएको? उहाँले पुलिसको घुर्की हेराएर के हुन्छ? केही हुँदैन। के पुलिस लगेर हामीलाई कति दिन थुन्छ? हामी जान्छौँ, कति दिन थुन्छ? गल्ती गरे पो थुन्ने हो, नगल्ती गरे भने किन थुन्नुहुन्छ? हाम्रो त बुढो उहाँ त यहाँ मोबाइलमा रेकर्ड पनि छ। म केही गरेर आएन भने तिमी घरमा आउँदा हुन्छ भनेर भन्नुभएको छ। मसँग पुरा प्रमाण छ, प्रमाणको साथ म जान्छु। पुरा महिला सेलको दिदीबहिनी, सङ्घ संस्थाको दिदीबहिनीलाई लिएर, मिडिया लिएर पनि जान्छु।
ए भनेपछि यदि म आइनँ भने पनि तिमी मेरो घरमा आउनु भनेर भन्नुभएको थियो।
हजुर, म केही गरेर आएन भने त घर हेरेको छस् नि, त आउन सक्छस् भनेर भन्नुभएको छ। हजुर
भनेपछि ठिक छ। अब आज हामी अब खास गरी कुराकानी गर्छौँ। तपाईँले यो फोटो पनि देखाइरहनु भएको छ होइन, तपाईँको श्रीमानको फोटो हो यो, दर्शकहरूले पनि।
हजुर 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 हजुर, मेरो श्रीमानको फोटो हो, हेर्नुहोस्।
अब हामी चाहिँ आज कुराकानी गर्छौँ खास गरी पहिला चाहिँ म तपाईँबाटै बुझ्छु, त्यसपछि पुण्य सर पनि यो केसमा जोडिनु भएको छ, उहाँको पनि विचार बुझौँला होइन।
हजुर,
अब खास जर्नेल साहब चाहिँ किन चाहिँ तपाईँलाई छोड्नुभयो, के कारणले छोड्नुभयो भन्ने त्यो प्रश्न अझै मेटिएको छैन होइन।
त्यही
खास कारण चाहिँ के रहेछ भन्ने जिज्ञासा छ क्या सबैको होइन।
हजुर
तपाईँले आज नढाँटेर नछिपाएर नलुकाएर भन्नुपर्दा तपाईँलाई चाहिँ भित्री मनदेखि चाहिँ के कारणले हो जस्तो लाग्छ? किनभने तपाईँले त 18 वर्षसम्म सँगै बस्नु भएको छ होइन, 18 दिन पनि होइन होइन, 18, जबकि हामी वल्लो पल्लो घर छिमेकमा बस्नेहरू कतै कोठा सरेर कतै जाँदा त माया लाग्छ भने होइन, 18 दिन कसैसँग सङ्गत गर्दा त आफ्नो साथीको माया लाग्छ भने तपाईँ त 18 वर्षसँगै बसेको एउटा श्रीमानले श्रीमतीको माया पक्कै लाग्छ र श्रीमतीलाई श्रीमानको माया पनि पक्कै लाग्छ होइन।
हजुर वर्ष हजुर हजुर हजुर।
तर 81 अब इन्डिया उपचारको लागि जान्छु भनेर तपाईँसँग 15 तोला 16 तोला सुन लगेर 81 जानुको भित्री कारण तपाईँले जो अहिलेसम्म मिडियामा नभन्नु भएको तर तपाईँलाई लागिरहेको खास कारण, त्यो कुरा भित्री मनमा गढेको हुन्छ नि, त्यो चाहिँ के हो, नढाँटेर भनिदिनुहोस् त दिदी। आज
अब उहाँले मेरो 15 तोला 16 तोला सुन पनि लानुभयो, छोरीको बिहामा 8 लाख रुपियाँ पनि लानुभयो। मलाई लाग्छ उहाँले दिन नसक्नेको कारण लिएर उहाँ बस्नुभयो, तर पनि बसेर एउटा समस्याको समाधान हुन्छ नि त, होइन? माला मैले तिम्रो जे जति लगेछ म दिन सक्दैन, अब मलाई के गर्छ भनेर भन्दा सल्लाह गर्दा पनि त हुन्छ नि त, होइन?
तपाईँले पैसा खोज्या त होइन,
मैले पैसा खोजेको होइन, त्यो छोराले दुःख गरेर कमाएको पैसा हो, उहाँको त आफ्नै विचार हुनुपर्छ नि त, होइन? मैले त पैसा पछाडि त भागेको होइन, उहाँले किन भाग्नु भएको छ? मैले जब आइमाई भएर आएर यहाँ मिडियामा कुरा गरिरहेको छु भने उहाँले पनि त आफ्नो कुरा राख्न सक्नुहुन्छ नि, हो कि न? कहाँको महाराजा धिराजा हुनुहुन्छ, घरमा भित्रबाट तालचा लगाएर भित्र बस्ने हो कि न? उहाँले आज जस्तो म अर्काको छोरी हुँ, आज मलाई 18-20 वर्ष बिहे गरेर राखेर आज गएर भाग्नुभयो। उहाँको छोरीलाई कसैले 18-20 वर्ष बिहे गरेर कसैले छोडिदियो भने उहाँलाई चित्त दुख्छ कि दुख्दैन थियो ल भन्नुहोस् त। तर उहाँले आफ्नो छोरीमाथि ल्याएर अर्काको छोरीको कुरा सोच्नुपर्ने मेरो श्रीमानको हो होइन। आखिर त छोरी उहाँको पनि हो, मेरो पनि हो होइन। उहाँलाई मैले नराम्रो भन्न खोजेको होइन, तर उहाँलाई मैले सुझाव दिएर कुरा गर्न खोजेको हो। तर किन त्यस्तो भाग्नुभयो? आउनुहोस्, म भन्छु आउनुहोस्, मिडियामा कुरा गर्नुहोस्। ठिक छ, मिडियामा नआए भने पनि एउटा हुन्छ नि बसेर छलफल, एउटा अगाडि मान्छेलाई बढाएर बसेर छलफल गर्नुपर्छ नि। लुकेर समस्याको समाधान त हुँदैन। अब किन लुक्नु भएको छ उहीँसँग सोध्नु पर्यो। अब बुढीसँग मान्छे बुढासँग बुढी भाग्छ भने मेरो बुढै मेरो बुढीसँग भागेछ, अब के कारणले भाग्नु भएको छ उहीँसँग सोधेपछि न थाहा लाग्छ।
म भनौँ दिदी, मलाई लाग्यो है, यो सत्य हुन पनि सक्छ नहुन पनि सक्छ। पुण्य सरसँग पनि अहिले म त्यो विचार बुझ्ने प्रयास गर्नेछु। जस्तो तपाईँको बिहे 17 वर्षको उमेरमा तपाईँ उहाँसँग आउनुभयो होइन, तपाईँ त्यति बेला दुईवटा छोराहरू जन्मिसकेका थिए।
हजुर
ती दुईवटा छोराहरू अहिले ठुला भइसके होइन, ठुला भइसके र जो तपाईँसँग अहिले दुईवटा छोराहरू हुनुहुन्छ उहाँ चाहिँ उहाँको छोरा होइन होइन, उहाँ तपाईँको पहिलोको श्रीमानबाट छोराहरू हुनुहुन्छ।
हजुर। तर उहाँ आफै छोरा, आफ्नै छोरा, अब मेरो कान्छा छोरा कति 5-6 महिनाको थियो, जेठो छोरा 2.5 वर्षको थियो, तर उहाँ आफ्नै छोरा माया गरेरै राख्नु भएको छ। उहाँले त के भन्नुहुन्थ्यो, मलाई आफ्नो घर परिवारदेखि मतलब छैन, तैँले 2 बजे राति फोन गर, 1 बजे राति फोन गर, 1 घन्टीमा फोन उठाएन भने तैँले मलाई जे सजाय दिए भने तैँले दिएपछि म भोग्न तयार छु। जहिले पनि मैले 12 बजे राति 1 बजे राति पनि फोन गरेपछि बुढोले 1 घन्टीमा फोन उठाउनुहुन्थ्यो।
दिदी म यो टुङ्ग्याउँछु। जस्तो उहाँ तपाईँसँग भएका अहिले दुईवटा जो जवान छोराहरू हुनुहुन्छ उहाँको छोराहरू होइन, बुढी तपाईँ उहाँको
किन धरम त बुवा हो नि, उहीँको छोरा हो नि, उहीँ
धर्म त बुवा हो, त्यसरी त हो, त्यसरी त हो,
हो बुवा, उही हो छोरा। जब सबैलाई छुट्याएर ल्याइसकेपछि किन होइन, हो नि छोरा होइन। एउटा आफ्नै आफैले त्यो गरेर त हुँदैन नि, त्यो धर्म बाउ त हो नि त होइन।
धर्म हो।
जबदेखि मेरो छोरालाई थाहा छ भने मेरो यही बुवा हो भनेर चिनिरहेछ भने उही त बुवा हो नि त होइन।
त्यही त। अब त्यसरी उताबाट अब उहाँको त आफ्नै छोरा छ उता होइन, एकजना छोरी पनि हुनुहुन्छ।
हजुर
त्यसरी हेर्दाखेरि मलाई चाहिँ लाग्यो है, मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको चाहिँ अब उहाँको उमेर पनि 62 वर्ष भइसक्यो। अब आफ्नो छोरा भने आफ्नै छोरा हुन्छ भनिन्छ है हाम्रो समाजमा, हाम्रो नेपालमा आफ्नो छोरा भने आफ्नै छोरा भनेर भनिन्छ। अब रोगी पनि हुनुहुन्छ उहाँ, भोलि अब अर्काको छोरा भनेको अर्काको छोरा उसको तपाईँ पो उसको बुढी हो र होइन, श्रीमती हो र, आफ्नै श्रीमती हो, आफ्नै छोरा होइन भन्ने किसिमले सोच्नुभयो कि जस्तो मलाई चाहिँ लाग्यो है। तपाईँलाई के लाग्छ यसमा? तपाईँको चित्त दुखेको भयो म माफी पनि माग्छु होइन। मलाई चाहिँ त्यो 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 कारणले पो हो कि उहाँ बाहिर नआएको अथवा तपाईँलाई छलाएर गएको भन्ने मलाई चाहिँ लाग्यो है।
होइन, मेरो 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 श्रीमानले नि कहिले हामीलाई छुट्याउनु भएको छैन, कहिले छुट्याउनु भएको छैन। मेरो बुढोले के भन्नुहुन्थ्यो, म कसैलाई टिका लगाएर एयरपोर्ट कहिले पुगाएको छैन, मैले यो दुईवटा छोरालाई गरेको छु। आँखा फुटेको छ जबदेखि छोरा मलाई हेरिरहेछ म बुवा हो भनेर, म यो छोराहरूलाई छोडेर म कहिले कतै जाँदैन भनेर उहाँ कसम खानु भएको थियो। मेरो छोरा अहिले पनि मेरो छोरा माया गर्छ आफ्नो बाउलाई, अहिले पनि माया गर्छ।
अहिले पनि नराम्रो भन्नुहुन्न है छोराहरूले?
अह नाइ भन्नु हुँदैन, म यत्रो मिडियामा पनि आइसक्यो, छोराले केही भन्दैन, केही भन्दैन। छोराले अब बाउलाई माया गर्छ, अहिले पनि माया गर्नुहुन्छ। तर मैले
त्यो कारण जो मैले भने त्यो कारण चाहिँ होइन होइन होइन, अरू केही कारण होला त्यसो भए है।
होइन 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 भन्नु न, मेरो बुढोको 6 वर्ष भइसक्यो जागिर गएको, भुइँचालोको 1 वर्ष अगाडि मेरो बुढोको जागिर गएको भइसक्यो। मेरो बुढोसँग पैसा थिएन, मेरो छोरैले त सबै व्यवहार चलाएको। तर कहिले अहिलेसम्म मेरो छोराले मेरो बुवा आफ्नो बाउलाई कहिले मुख छारेको छैन, कहिले आँखा उठाएर हेरेको छैन, कहिले उठाएर हेरेको छैन। बुढोले पनि केही काम पऱ्यो भने विकास बिके यो कुरा त्यो कुरा सोध्नुहुन्थ्यो, बस भयो।
भनेपछि मैले यसरी बुझेँ, जस्तो जर्नेल साहबसँग तपाईँको बिहे हुँदा चाहिँ छोराहरू भर्खरको हुनुहुन्थ्यो र थाहा पाउने बेलासम्म अब यही नै मेरो बुवा हो भन्ने उहाँहरूलाई भयो होइन, उहाँहरूले आफ्नै बुवा नै सम्झिनु भयो होइन, अहिलेसम्म त्यही छ भनौँ न।
हजुर। अब बुवा सम्झेर त कान्छा छोरालाई दुईचोटि मोटरसाइकल स्टुडेन्ट भयो, किन आफ्नो बाउको टेन्सन भएर मेरो बुवा किन कहाँ जानुभयो, एक हप्ताको लागि इन्डिया भनेर जानुभएको, किन आउनु भएन भनेर मेरो छोराले त्यो सुनदेखि मतलब छैन, पैसादेखि मतलब, मेरो बुवा किन नआएको घरमा, मेरो छोराहरूले त्यस सोध्छ।
म भन्छु आउनुहुन्छ भनेर म छोरालाई आश्वासन दिइराखेको छु। तर उहाँले आएर समस्याको समाधान गर्नु पर्यो। जब सबैलाई छुट्याएर ल्याएर राखिसकेपछि उहाँले छोड्ने कुरा आएन। मरुन्जेल सँगै बस्नुपर्छ। मेरो पनि के भन्छ कर्तव्य गर्नु दिनुपर्छ। हामी म पनि त सेवा गर्छु नि त। अब उहाँले अब 62 वर्षको हुँदै बित्तिकै मैले छोड्ने कुरा आएन, उहाँ बिमारी हुँदै बित्तिकै मैले छोड्ने कुरा आएन। मैले त एउटा कमिनी पनि खोजेँ, 6 वर्ष मेरो बुढोको जागिर गएको भइसक्यो, मैले कहिले एक पाकेट मेरो बुढोले नुन किनेर ल्यायो भने पनि मैले भनेको छैन।
तपाईँ त्यही त, अब उहाँ चाहिँ बुढो भइसक्नुभयो, तपाईँहरूको एज डिफ्रेन्स जो उमेर डिफ्रेन्स पनि लगभग 20-22 वर्ष रहेछ होइन?
हजुर हजुर,
तपाईँले त राम्रैसँग सेवा गर्न सक्नुहुन्थ्यो नि त होइन?
म त गरेको छु, अहिले पनि म गरिरहेको छु, अझ पनि गर्छु।
अझै पनि गर्नुहुन्छ।
असोज 14 गतेसम्म पनि मैले बुढोलाई नुहाएर 15 गते जुन दिन घरबाट निस्किनु भयो, पानी तताएर मेरो छोराले कुर्सी किनेको छ, टोयलेटमा लगेर बसाएर म नुहाएर खाना बनाएर खुवाएर बुढोलाई 4 बजे घरबाट मेरो बुढोले निस्केर जानुभएको इन्डिया। सत्यता छुप्दैन, तपाईँ जति लुकेर बस्नु, जति पुलिसलाई राख्नु, सत्य भनेको छुप्दैन। मैले त्यहाँ गएपछि कसैले कुनै पुलिसले केही गर्न सक्दैन होइन। तर मेरो भनाइ के छ, सत्य छुप्दैन भने सबैलाई सत्यता थाहा भइसक्यो। उहाँ के भन्छ हनुमान ढोकामा पनि मुद्दा दिनुभएको छ पुण्य दाईलाई, त्यहाँ पनि थाहा भइसक्यो सत्य कुरा। जाउलाखेलमा पनि थाहा भइसक्यो, चारैतिर कुन्टा कुन्टा ठाउँ ठाउँमा थाहा भइसक्यो। त्यति करोड जनतालाई पनि हेम खत्री गलत हो कि सही हो भनेर सबै थाहा भइसक्यो। तर पनि उहाँलाई लुकेर समस्याको हल हुँदैन। उहाँ इज्जत चाहनुहुन्छ भने आउनुहोस्, कुरा गरौँ। इज्जत चाहनु हुँदैन भने यत्रो करोडौँ जनता उत्रेर गएपछि उहाँलाई खैरियत छैन। मैले त्यो भन्न चाहन्छु, इज्जत छ भने कुरा गर्नुहोस्, न इज्जत छैन भने पुरा जनताले भन्छ म हेल्प गर्छु, पुरा त्यो सङ्घ संस्थाले पनि भन्छ हामी हेल्प गर्छु, माला बहिनी तपाईँ निराश नहुनु, के गर्नुपर्छ कस्तो गर्नुपर्छ हामीहरू गर्छु भनेर सबै सङ्घ संस्था दिदीबहिनी दाजुभाइले गर्न तयार छ। तर मैले के भन्छु, बुढोलाई अहिले मेरो बुढोमाथि अझ माया छ, त्यसैले मैले त्यस्तो उठाएर लान खोजेको छैन। तर अब यो 3-4 दिनमा आएर कुनै समस्याको समाधान गर्नु भएन भने लास्टमा त जानै पर्यो, हो कि न? त्यतिकै छोड्नु कुरा आएन। आफ्नो हक र अधिकार त कसैले छोड्दैन नि। म त भाँडाकुटी होइन नि, चाहियो खेलायो नचाहियो फालिदियो। उहाँको परिवारमाथि भएको भए के हुन्थ्यो? उहाँले त्यस्तो सोच्नु के, उहाँ पनि त बाउ हो नि त। जस्तो म जसको छोरी हो, जस्तो उहाँको पनि त छ नि त छोराछोरी, उहाँको पनि त होला दिदी बहिनी। तर त्यो सोच्नु पर्यो उहाँले, त्यो लुकेर समस्याको समाधान कहिले हुँदैन।